राति 2 बजीसम्म अनलाइनमा आउँथे।
हजुर।
मैले भन्थेँ किन अनलाइनमा आएछिस् भनेको, म टिकटक हेर्नलाई गर्नलाई भन्थेँ।
ए भनेपछि रातको 2 बजीसम्म तपाईँले अनलाइन देख्नुहुन्थ्यो, तपाईँसँग कुरा हुँदैन थियो त्यतिखेर।
त्यतिखेर त्यतिखेर।
तपाईँकै घरबाट चाहिँ हाम्रो छोरीचेली बेपत्ता भएको छ, कतै तपाईँहरूले नै गायब बनाउनु भयो कि भन्ने त्यस्तो आशंका चाहिँ गरेको छैन अहिलेसम्म?
त्यस्तो त गर्नु भएको छैन, खोज्नुहोस्, सम्पर्कमा ल्याउनुहोस् भन्नुभएको छ।
खोज्नुहोस्, सम्पर्कमा ल्याउनुहोस् भन्नु।
कहिले कहिले थाहा भयो भने छोराले त्यत्रो पैसा पठाइरहेछ भनेर मैले त्यो बुहारीले एक आँखा पनि भनिनँ। नभनेपछि अब त्यो त्यही मायामा भो गरेर मताएर हिँडेँ कि अब सल्लैसित घर कल झगडा तेरी मेरी बिहा गरेको 2.5 वर्ष भयो। अह
काखमा 1 वर्षको बच्चा बोकेर बच्चासहित आमा बेपत्ता, बेपत्ता परिवारहरू चिन्तामा, बेपत्ता भएकी महिलालाई खोजिदिन आग्रह गर्दै। दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लाको घोराई 1 रामपुरमा आएका छौँ। यो रामपुर स्थित अद्वारी भन्ने ठाउँमा चाहिँ केही समय अगाडि आषाढको 30 गते चाहिँ बेपत्ता भएको भन्ने चाहिँ खबर पीडित परिवारले गर्नुभएको थियो। यति बेला उहाँकै घरसम्म आएका छौँ। एकजना महिला बेपत्ता हुनुभएको छ, 1 वर्षको छोरी लिएर चाहिँ बेपत्ता हुनुभएको छ। यो बेपत्ता हुनुको पछाडि चाहिँ के के कारणहरू छन्, घर झगडा भएको थियो कि होइन, हुन्छ नि समाजमा अब पारिवारिक कलह भन्छन्, झगडाहरू अथवा समाजमा केही कसैसँग केही थियो कि त्यही रिसिपीको कारणले पनि बेपत्ता हुनुभएको हो कि भन्ने आशंका गर्न सकिन्छ। र पीडित परिवारले चाहिँ प्रहरीमा पनि जाहेरी दिइसकेको, हुलिया कटाइसकेको पनि जानकारी दिनुभएको छ। यो जानकारी हामीलाई प्राप्त भएको थियो र मिडियामा पनि हामी बोल्छौँ भनेर उहाँको जुन हराउनु भएको छ महिला, उहाँको माइती पक्षसँग र यहाँका सामाजिक व्यक्तित्वहरूसँग लगायत परिवारमा छलफल गरेर चाहिँ उहाँहरू मिडियामा आएको हो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। यति बेला जो हराउनु भएको छ महिला, उहाँको आफन्तसँग हामी छौँ। उहाँकै घरसम्म आएर हामी यो रिपोर्टिङ तयार पार्दैछौँ। हजुरको नाम भन्नुहोस् त।
विष्णु ओली,
मेरो नाम विष्णु ओली
तपाईँ के भन्नुहुन्छ उहाँ महिलाको श्रीमान?
श्रीमान। हजुर
अलि यता आउनु। हजुर चाहिँ उहाँ महिलाको श्रीमान है, उहाँको नाम के थियो हराउनु भएको छ नि?
हजुर। उहाँको नाम चन्दा,
चन्दा के?
चन्दा ओली।
चन्दा ओली।
हजुरको नाम भन्नुहोस् पहिला।
मेरो नाम विष्णु ओली।
विष्णु अली। तपाईँको श्रीमती चन्दा अली हराउनु भएको कति गते थियो?
हजुर
त्यही असार 30 गते नै हो?
हजुर।
ए त्यही हो आमा।
हजुर, मेरो नाम केसरी ओली।
तपाईँको नाम भन्नुहोस् त। केसरी ओली। तपाईँ चाहिँ उहाँको चन्दाको सासू पर्नुहुन्छ है।
हजुर, सासू।
अब के थियो आमा, तपाईँले विशेष गरी अब यहाँ चाहिँ उहाँको श्रीमान चाहिँ तपाईँको छोरा होइन, जुन तपाईँको बुहारी भाग्नुभयो, तपाईँको छोरा चाहिँ के अरे इन्डिया हुनुहुन्थ्यो भन्ने पनि जुन खबर हामीले पाएका थियौँ।
म इन्डिया।
जुन तपाईँको बुहारी हराउनु बित्तिकै छोरा पनि आउनुभयो हराएको खबर सुनिसकेपछि के थियो, केही झगडा केही थियो कि त्यतिकै जानुभयो?
त्यत्तिकै झगडा छैन त, झगडा छैन त।
हेरेर भन्नुहोस्,
मै त दिदीको घर जान्छु भनेर 31 गते गई।
अलि यता आउनुहोस्। हजुर हजुर
31 गते बिहिबारको दिन गई।
हजुर
बिहिबार दिन गएपछि अर्को दिन हामी चनौटा अस्पताल लगेर गएँ उसको बुबालाई, ससुरालाई।
हजुर
गएपछि दिउँसो आइकी भनेर फोन गरेँ, फोन स्विच अफ गरेँ, आइनी।
हजुर।
नआएपछि सग्राती मानेर आउली भने, सग्राती मानेर आउली भनेपछि सग्राती मानेर नै आइनी। नआएपछि माइतीलाई जताकतै सोधेपछि आछैनन् भन्नुभयो माइतीले। आछैनन् भनेपछि रिपोर्ट पार्न गएँ। रिपोर्ट पार्न गएर वहाँबाट उसमा जानुस्, अदालतमा जानुस् भनेर भने। वहाँ गयौँ। गएपछि खबर गर्छु भनेर भने, पत्ता गरेपछि खबर गर्छु भनेर उनले खबरै गरेका छैनन्। त्यही भएर तपाईँहरूले बोलाएको, खोजेर कुनै हालतमा पनि नातिनी र बुहारीलाई यहाँ ल्याइदिनु होला।
केही झगडा नै नपरेर त्यतिकै अब जानुभयो भन्नुहुन्छ। अब बुवाको प्रेसरले पनि, अब प्रेसरले गर्दाखेरि औषधि खाइरहेको भन्ने छ, बुवा अलिकति रिसाउने स्वभावले गर्दा हो कि के छ?
बुवा रिसाउनुहुन्न त, त्यस्तै बसिरहनुहुन्छ, औषधि खानिदिन्थ्यौँ हामीले।
ए
त्यस्तै बुवा केही भन्नु भएन बुहारीलाई, बोल्नै सक्नुहुन्न, कस्तो रिसाउने, कतिखेर कतिखेर बोली बुझिन्छ, न त रिसाउनुहुन्न।
हजुर।
रिसायो भने
बुहारीको के थियो स्वभावहरू, कति फोन गर्ने यताउता केही त्यस्तो पाउनु भएको थियो कहिले?
फोन गर्ने त अब फोन त गर्थेँ, आफन्तसित होला भन्ने मैले, अब छोरासित गरे अहिले भने मैले सोचाउन लाइनँ, फोन त गरिरहन्थेँ।
हजुर।
अब यसो त गरी गएर यसैले थाहा होला।
अब तपाईँलाई चाहिँ आफ्नो श्रीमतीको स्वभाव पक्कै पनि केही न केही त थाहा थियो होला। तपाईँ परदेशमा जाँदै गर्दाखेरि तपाईँसँग कति कुरा हुन्थ्यो होइन, कति?
कुरा त्यस्तो हुन्छ नि त।
हजुर
त्यो आउँथ्यो राति 2 बजीसम्म अनलाइन आउँथेँ।
हजुर।
मैले भन्थेँ किन अनलाइनमा आएछिस् भनेको, म टिकटक हेर्नलाई गर्नलाई भन्थेँ त।
ए भनेपछि रातको 2 बजीसम्म तपाईँले अनलाइन देख्नुहुन्थ्यो, तपाईँसँग कुरा हुँदैन थियो त्यतिखेर।
देख्थेँ त्यतिखेर हुन्छ
तपाईँले किन अनलाइनमा आएको भन्दाखेरि टिकटक हेर्ने भन्ने कुरा गर्नुहुन्थ्यो है।
टिकटक हेर्दै। हजुर,
अब जुन अनलाइनमा आउने कुरा त भयो, फोन नम्बरमा फोन गर्दाखेरि चाहिँ के हुन्थ्यो, व्यस्त हुन्थ्यो कि हुन्न थियो त्यतिखेर?
त्यतिखेर व्यस्त हुन्छ नि त्यो नम्बरमा। फेरि पहिलो गयो कि काम गर्नु गयो कि अब
ए हजुर, बच्चा ल्याउन आउनुहोस् भनेर मात्रै फोन आएको छ होइन।
आएको छ,
5 वर्षपछि ल्याउन आउनु होला भनेपछि फोन भने
अब 5 वर्षपछि पनि तपाईँहरू कुन ठाउँमा जाने, अब कसरी पत्ता लगाउने, फोन पनि अफ छ होइन।
त्यही त के आधारले जाने।
अनि त्यो जे भयो नि तपाईँले चाहिँ हराएको खोजी पाऊँ अथवा सम्पर्कमा आओस् भन्ने चाहनुहुन्छ
खोजी पाउँ आएपछि।
हजुर,
होइन, तपाईँको बुहारी सम्पर्कमा आउने, तपाईँको श्रीमती सम्पर्कमा आओस् भन्ने चाहनुहुन्छ होइन।
हजुर
अब जस्तो पुलिसमा पनि तपाईँहरूले दिनुभएको छ हुलिया होइन, उहाँहरूले के भन्नुहुन्छ, अनुसन्धान भइरहेको छ अथवा के?
हजुर, खोइ पत्ता लाग्यो भने म फोन गर्छु।
फोन गर्छु भन्नुभएको छ, फोन गर्नु भएन।
हजुर
हिजो त्यही भन्नुभयो, आज नि गर्नु भएन।
हजुर,
यताबाट गरेपछि भन्नुहुन्छ, नत्र यताबाट मैले फोन हाने छैन।
सिधा उभिनुहोस् न त्यो। भनेपछि तपाईँहरू प्रहरी कहाँ पनि पटक पटक गइरहनु भएको छ होइन?
हजुर, गइरहेछौँ।
त्यो फेसबुकमा चाहिँ राति 2 बजीसम्म अनलाइनमा आउने भन्ने कुरा पनि तपाईँले गर्नुभयो होइन।
हजुर,
अहिले चाहिँ के छ, फेसबुक अन छ कि कहिलेदेखि बन्द?
अहिले फेसबुक भन्छ, त्यो हराएदेखिबाट फेसबुक भन्छ।
फेसबुक पनि बन्द छ होइन।
हजुर,
अब के लाग्छ तपाईँलाई आशंका चाहिँ साँच्चीकै कसैले चाहिँ?
त्यो हराउनुभन्दा पहिले नि अब फेसबुकबाट ऊ के अरे के भन्छ भने बल्याएको हान्दै थिएँ मलाई।
ए तपाईँले पनि ब्लक गर्नुभएको थियो।
हजुर, हराउनुभन्दा पहिले
अरूकोबाट फेसबुक त्यो सर्च गरेर हेर्दाखेरि, तपाईँको श्रीमतीको नाम सर्च गरेर हेर्दाखेरि उहाँको चाहिँ कहिले बन्द भएको कि देखाउँछ त्यो?
हराएदेखिबाट बन्द छ।
हजुर, त्यो के नाम छ उहाँको फेसबुक?
फेसबुकमा सृष्टि ओली भनेर लेखेको छ
ए
छोरीको नाम छ
ए भनेपछि उहाँको छोरीको नामको, तपाईँको छोरीको नामबाट आइडी चलाउनु भएको छ होइन?
छोरीको नामबाट, नामको आइडी चलाएको थिएँ। हजुर
ए ठिक छ। अब तपाईँको यो जुन श्रीमती हराउनु भएको छ, एक किसिमको पीडा तनावहरू धेरै छन् होइन। बुवा पनि प्रेसरको बिरामी हुनुहुन्छ, औषधि खाइरहनु भएको छ, औषधि खर्च जुन
हजुर, हजुर, खर्च हर महिना 10,000 चाहिन्छ।
हर महिना तपाईँको बुवालाई आवश्यकता पर्छ औषधिको लागि होइन।
हजुर,
अनि आमा, जस्तो तपाईँको छोराले बुहारीलाई चाहिँ इन्डियाबाट महिना महिनामा 10-10 हजार पठाइदिन भने चाहिँ म भाग्छु भनेर पनि भन्नुभएको थियो अरे। त्यो चाहिँ जो हामीलाई सम्पर्क गर्नुभयो उहाँले भन्नुभएको थियो।
बुहारीले मसित भन्ने भनी नि, ल्याइ छाड्ने मान्छेसित भनी होला, सानमा मेरो बहिनी होला नै छ अब वहीँ गाउँमा।
हजुर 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 हजुर
बहिनीले अब खुद हामी छौँ 10-10 हजार यहाँ आएकोमा, माइत आएकोमा मलाई 20,000 पठाइदिएल, नत्र म घर जान्छु नत्र जान्न भनेर भन्थ्यो त्यसले।
हजुर ए
मेरो भैजाको म नजिक
म जतिखेर उहाँबाट पैसा पठाइदिएको हुन्छु नि त्यतिखेर माइत जाने नाटक, म माइत आन्न भन्ने नाटक गर्थेँ कि त पैसा पठाएपछि
हजुर। ए माइत चाहिँ कहाँ हो उहाँको?
मुरकुटी
माइत कुडुलले मुर्कुटी
ए मरकुटी। भनेपछि माइत गएपछि तपाईँलाई चाहिँ पैसा यति यति पठा नत्र भने म घरै जान्न, तेरो घर जान्न भनेर धम्की दिनुहुन्थ्यो है?
घर जान्न। हजुर
फोन गर्नुहुन्थ्यो तपाईँलाई?
हजुर।
ए
त्यही भन्थ्यो भनेर मेरो बहिनीले पनि त्यही भनी मसित। मैले मेरो दिदी हो, घरमा भिना त्यस्तो हुनुहुन्छ, दिदीले पिर पर्ला भनेर मैले भनेको छैन थिएँ।
हजुर
यहाँ माइत आएकोमा नजिक नजिक छ मेरो बहिनीको घर र त्यसको माइत।
हजुर
धम्की दिन्थ्यो मेरो फोनबाट फोन गरेर भैजाले धम्की दिन्थ्यो, 20,000 पठाइन्छस् भने घर जान्छु नत्र जान्न भनेर भन्थे। पैसाभरि मेरो भैजाको पैसाभरि लुटी त्यसले। मैले मेरो दिदीले पिर मान्छन् भनेर मैले दिदीलाई भनिनँ। अब पत्ता लाउनुहोस् किन त्यस्तो गरी त, तपाईँले छोरी जस्तै गरेर राख्नु भएको थियो, मैले किन घर बिगारौँ भनेर मैले भनिनँ। तपाईँसित सासु ससुरासित हुन्छन् कति रिस उठ्छ, घर पठाइन जानलाई पठाइदियो भन्ने रिस उठ्छ भनेर कल झगडा होला भनेर मैले भनिनँ।
हजुर
पैसा ल्याइदिने म जतिखेर नि बिरामी हुने म इन्डिया जाने पैसा त्यो भैजाले मलाई 8,000 10,000 दिन्थ्यो, महिनैपछि त पैसा आउँछ। आउँदाखेरि कहिले कहिले थाहा हुन्थ्यो तपाईँले, कहिले कहिले त थाहा हुन्न त। अबुरभरि मलाई सब थाहा छ। केही जानकारी भएपछि उ गर्नु होला, तँले भेटाएपछि म पनि आउँछु, त्यसले को हो साँची भनेपछि भनेर मेरो बहिनीले पनि त्यही भनेपछि फोन गरेर।
तपाईँको कति छोरा आमा?
मेरो 3 भाइ
3 भाइ छोरा मध्ये हो उहाँ चाहिँ जेठो हुनुहुन्छ।
जेठो छोरा
अब परिवारको सदस्य उहाँ तपाईँ जेठो छोरा छुट्टिनु पनि भएको छैन होइन?
छुट्टै छैन।
नछुट्टिसकेपछि त परिवारमा त अब सबभन्दा पहिले त आमा बुवालाई पठाउनु पर्छ रकम होइन? आमा बुवाले नै बुवाहरूले अब खाना लाउनेदेखि लिएर सबै कुरा म्यानेज गर्नुपर्ने हो। तर उहाँलाई चाहिँ एक्स्ट्रा पैसा चाहियो, मलाई चाहिँ मेरो छुट्टै खर्चको लागि चाहिँ 10,000 चाहियो भनेर छोरालाई चाहिँ फोन गर्नुहुन्थ्यो होइन?
त्यही गर्थेँ। अन्त यतिखेर पनि अब यही साउनको महिनामा नपठाएको, अब त्यो हिँडेको थियो के गरेर पठाउला, त्यो बौलो औषधि गर्ने पैसा पठाइदिएपछि मलाई थाहा हुन्न त छोराले पठाइदिएछ भनेर।
हजुर हजुर
अब लाग्छ नि घर खर्च तेल साबुन मैले गर्थेँ, तेल साबुन गर्दा गर्दै पनि अब हुन्छ अब के खाने लगायो होला मोबाइल केटाकेटी भनेर 5,000 1000 त्यस्तै बुहारीले दिन्थेँ मैले।
हजुर हजुर
उसले श्रीमानले पठाइदिए पनि घरबाट मैले 5,000 म बजार जान्छु है भनेपछि त्यसलाई मैले खाली पठाइनँ, जस्तै छोरी छी त्यस्तै मैले गराइरहेँ।
हजुर हजुर ए
कहिले 500 दिन्थेँ, कहिले 1000 दिन्थेँ, भने जति त पैसा हुन्न त, के गरे पैसा हुन्छ र घरमा पनि।
हजुर
छोराले कमाएर पठाएपछि हो, पठाइदिए पनि एक्स्ट्रा उसले पनि आउँथ्यो पैसा, आए पनि मैले घरबाट त्यसले नराम्रो गरिनँ। अब बजार जान्छु आमा म उ गर्ने हो यस्तो भाषा भनेर बजार जाने भए जान्थेँ। यहाँ आएपछि नि हुँदा मुर्कुटी हुँदाखेरि नि हामी बस्दाखेरि नि मुर्कुटी बजार जान्छु भन्दाखेरि नि त्यसलाई 500 भन्दा कम मैले त्यसलाई दिइनँ।
हजुर
छुट्टो छोरासित पनि ल्याउने हो जी। अब मलाई त के थाहा, अब कहिले कहिले थाहा भयो भने छोराले त्यत्रो पैसा पठाइदिएछ भनेर मैले त्यो बुहारीले एक आँखा नि भनिनँ।
हजुर
नभनेपछि अब त्यो त्यही मायामा उ गरेर मताएर हिँडेँ कि। अब सल्लैसित घर कल झगडा तेरी मेरी, बिहा गरेको 2.5 वर्ष भयो, अह कल झगडा तेरी मेरी, तेरो तँ यस्तो छिस् उस्तो छिस् भनेर उसले नि भनेको छैन, मैले नि भनेको छैन, तेरी मेरी भएको छैन।
ए
मेरो नाम चुमान सिंह पुन मगर।
हजुरको
त्यही पुन मगर।
ए के पर्नुहुन्छ उहाँ चन्दा ओली चाहिँ तपाईँहरू?
म
हाम्रो हो के छिमेकी साइनो माइजू भान्जी हामी अथवा बुहारी हो के भाइ बुहारी।
साइनोमा के पर्नुहुन्छ? छिमेकी साइनो? हजुर। ए बुहारी तपाईँको? हजुर, तपाईँको बुहारी हराउनु भएको छ। के तपाईँहरू छिमेकी भएको नाताले चाहिँ के बुझ्नुहुन्थ्यो उहाँको स्वभावहरू?
हजुर
जस्तो उहाँकै श्रीमानले चाहिँ राति 2 बजेसम्म चाहिँ अनलाइनमा आएको हुन्थे भन्ने जस्तो कुरा गर्नुभयो होइन?
हामी त केही
यता कतै तपाईँले त्यसो वरपर गएर फोन गरेको केही पाउनु बुझ्नु भएको थियो?
मैले त केही पाइनँ, मैले त केही पाइनँ।
हजुर, भनेपछि स्वभाव ठिकै थियो त्यस्तो?
हजुर लाती देख्थ्यौँ हामीले त लाटो छ भन्थ्यौँ, लाटो सुडो मान्थ्यौँ, त्यस्तो हामीले चाल पाएनौँ।
हजुर हजुर
नचाल पाएको कुरा चाल पायो भन्नु भएन, चाल पाएनौँ।
हजुर
लाटो ठोको राम्रो भएर कुसीत नि धेर राम्रो नबोल्ने गर्थ्यो त्यो मान्छे।
हजुर ए हजुर।
मैले चाल पाइनँ यताउता गरेको।
बुवा के थियो त्यस्तै त्यही हो?
हजुर त्यही थियो, कति राम्रो सिधै थियो, झगडा झगडी होइन थिएन,
यहाँ घर झगडा झगडी पनि भएन यिनका, गरेको पनि सुन्नौँ हामीले।
हजुर
झगडा झगडी होइन, कति राम्रो लाटे मान्छे हो त्यो मान्छे।
हजुर।
त्यो काम परेपछि अब बोल्ने चल्ने नत्र भने अह।
अचानक बेपत्ता हुनुभयो।
त्यसै अचानक अचानक
के लाग्छ बुवा, यो फेसबुककै कारणले हो कि यो यसरी सामाजिक सञ्जाल यो मोबाइलकै कारणले गर्दाखेरि त्यसरी बेपत्ता भएको
यही मोबाइलको कारणले चाहिँ हो कि के अब त्यस्तै त्यस्तै अब शङ्का परेको छ क्या र।
आशंका गर्नुहुन्छ?
हजुर
अब के भन्नुहुन्छ, अब तपाईँहरूको बुहारी हराएको छ, अब तपाईँहरूले पनि अब भेटाइसकेपछि पक्कै पनि गाउँमा छलफल गर्नुहुन्छ होला होइन?
हजुर
त्योभन्दा पहिले अब भन्नुहोस् मिडियाबाट चाहिँ बुहारी जहाँ भए पनि सम्पर्कमा आउनु, यता सबै, हजुर, सबैलाई चिन्ता छ भनेर भन्नुहोस्।
हजुर तपाईँले अब सबै हजुर सबै हामीलाई चिन्तै छ तपाईँहरू अब त्यसले नै तपाईँलाई बोलाएको हो।
हजुर हजुर,
अब तपाईँले खोज तलास गरेर ल्याइदिनु हामी चाहन्छौँ।
हुन्छ, हवस्, धन्यवाद है।